हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष Kinship and Cosmology among the Dangura Tharu Nepal सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएको छु र यसका लेखक म्याकडोनफ हुनेछ। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। Kinship and Cosmology among the Dangura Tharu Nepal. यस आर्टिकलमा नेपालको दाङ भ्यालीमा बस्ने थारूहरूको जिनियोलोजी, उनीहरू कहाँबाट आए भन्ने कुराहरू रहेका छन्। दाङ भ्याली भन्नाले तराईको भ्याली भन्ने बुझिन्छ। तराईमा बस्ने थारूहरू नै एउटा यस्तो ट्राइब्स हो जसले त्यहाँको पार्टिकुलर एरिया अकुपाई गरेका छन्। नेपालको पूर्वी पहाडहरूमा राईहरू, लिम्बूहरू र काठमाडौँ भ्यालीमा नेवारहरू भए जस्तै दाङ भ्यालीमा बस्ने थारूहरू छन्। दाङमा बस्ने भएकाले उनीहरूलाई दाङ्गुरा थारू भनिएको हो। उनीहरू पूर्वीय थारूहरूभन्दा अलि फरक छन्। दाङ्गुरा थारूको स्टडी नेपालमा अरू धेरै स्कलर्सहरूले गरेका छन्। यहाँ म्याकडोनफले उनीहरूको किनसिपको सम्बन्धमा स्टडी गरेका छन्। दाङ्गुराको अर्थ एक अर्कामा रिलेटेड हो भनिएको छ। यहाँ वाइडर रिलेटेडनेसको कन्सेप्टको कुरा गरिएको छ, अर्थात् सबै दाङ्गुरा थारू भनेको एउटै त हो नि भन्ने कन्सेप्ट रहेको छ। उनीहरू किनसिप रिलेसनसिपलाई साइना सोरी भन्छन्। त्यसै गरी एउटै बाबुआमाको सन्तान अथवा साखै भन्नुपर्दा जिनियोलोजिकल रिफरेन्समा उनीहरू सग्गा टर्म युज गर्छन्। त्यसरी नै उनीहरू इष्टमित्र भन्ने टर्म युज गर्छन्, जसको मिनिङ वाइडर छ। उनीहरूले युज गर्ने कुल एन्ड कबिला टर्ममा बेसिक डिफरेन्स छ। कुल टर्मले एग्नेटिभ रिलेटिभ्सलाई बुझाउँछ वा मेल डिसेन्डेन्टका सन्तानहरूमध्ये डाङ्गुरा थारूहरू एकदमै क्लोज रिलेटिभ हुन् भन्ने बुझाउँछ। एउटै गोत्रको नेबरहरूलाई गोत्यार भनिन्छ। यसलाई क्लान, गोत्र वा नेपालीमा थर भन्न सकिन्छ। महिला अविवाहित र माइती घरमा हुँदा उसलाई बाबुकै गोत्यार मानिन्छ, तर विवाहपछि उसको गोत्र परिवर्तन भएर हस्बेन्डको गोत्र नै उसको गोत्र हुने भएकाले फिमेलको स्ट्याटस कम्प्लिकेटेड हुन्छ भनेर आर्टिकलमा भनिएको छ। यसका साथै यो डाइनामिक छ भनेर भन्न खोजिएको छ। कन्सेन्ग्युनियल किन अर्थात् रक्त सम्बन्धको नातालाई उनीहरूको लोकल ल्याङ्ग्वेजमा कबिला भनिन्छ। त्यसै गरी ससुरालाई उनीहरू सासर भन्छन्। दाङ्गुरा थारूभित्र पनि एउटा सर्टेन ट्राइब्सहरूको पोजिसनको आधारमा सुपेरियर वा इन्फेरियर हुन्छन्। प्रिस्टली क्लान्सहरूको हायर सोसल स्ट्याटस र अरूको नर्मल स्ट्याटस हुन्छ। उनीहरूका विभिन्न थरहरू वा उपथरहरूका आफ्नै बरिन अर्थात् क्लान र देशबन्द्या अर्थात् पुजारी हुन्छन्। उनीहरूको कुल वंश प्रतिष्ठान हुन्छ। उनीहरू कुलदेवी कुलदेवता मान्छन्। उनीहरू कुन वंशको कुन थरको डिभिनिटिज मान्छन्, त्यसका आधारमा मोर क्लोज हो भन्ने बुझाउँछ। त्यसमध्ये मध्येका केही क्लान्सहरू क्लाइन्ट क्लान्स हुन्छन्। उनीहरूको क्लान सेगमेन्टेसन हुँदैन। यो इन्डोग्यामस युनिट हो। कहिलेकाहीँ बसाइ सरेर टाढा गएपछि आफ्नो एग्नेट्स क्लानहरू बिर्सिने क्रमहरू हुन्छन्। आफ्नो मूल थलोभन्दा टाढा पुगेपछि आफ्नो डिभिनिटिजहरू बिर्सन पुगिन्छ, रिडिजिटीहरू बिर्सँदै गइन्छ र त्यो त्यहाँको लोकलहरूभन्दा फरक हुन जान्छ। गाउँमा उनीहरूका झुरुप्प परेका घरहरू हुन्छन्। ती प्रत्येक झुरुप्प घरहरू भएको ठाउँमा एउटा पार्टिकुलर थर हुन्छ भनेर राइटर भन्छन्। झुरुप्प परेका घरहरूमा जुठो बार्नुपर्ने दाजुभाइहरू बसेका हुन्छन् भने अलिकति परतिर अर्को झुरुप्प घरहरू भएको ठाउँमा अर्को थरको बाहुल्यता भएकाहरू हुन्छन्। उनीहरूको पूजा गर्ने ठाउँ कलेक्टिभ हुँदैन। प्रत्येकको घर देवीथान जस्तो हुन्छ र यो घरको उत्तर पूर्वतिर जोसुकै पस्न नपाउने ठाउँमा हुन्छ। त्यो घरको सबैभन्दा भित्रपट्टि भएको सुरक्षित र प्युरेस्ट प्लेस हो। त्यसलाई उनीहरू भित्र भन्छन् अनि यसको एन्ट्रान्स साउथबाट हुन्छ। घर बनाउँदा सबैभन्दा सुरुमा त्यो उत्तर पूर्वमा पिलर राखेर घर बनाउन सुरु गरिन्छ। यहाँ गोत्रको सुरुवातकर्ता तिनै देवता हुन् भनेर जोड्न खोजिएको छ। डाङ्गुरा थारूमा डिभिनिटिज मान्ने आधारमा पुजारी वर्गका केही थरहरू र बाँकी अन्य थरहरू हुन्छन् अनि बाँकी अन्य थरहरूमा एन्सेस्टर प्रिस्टलाई जेनरल टर्म युज गर्न सकिन्छ भने पुजारी थर हुनेहरूलाई स्पेसिफिक टर्म युज गरिन्छ। त्यसै गरी कुनै कुनै थरमा एक वा एकभन्दा बढी डिभिनिटिज पनि हुन्छन्, जस्तै जखनी, नाग, पटनाही, बराहा आदि। यहाँ स्पिरिटको सब्सटेन्सले मिनिङ दिन्छ भने पर्टिकुलर प्लेसमा स्पिरिचुअल इन्हेबिटेसन हुन्छ। त्यसै गरी यो जातिमा वुमेन्स किनसिप आइडेन्टिटी कम्प्लेक्स हुन्छ। माइतमा अविवाहित हुँदा बाबुकै कुलदेवता उसको पनि कुलदेवता हुन्छ भने बिहे गरेर गएपछि उसको कुलदेवता हस्बेन्डको कुलदेवता हुन्छ। यसको अर्थ यस जातिमा वुमेनको आफ्नो आइडेन्टिटी डाइनामिक र कम्प्लेक्स हुन्छ अथवा फ्लुइड हुन्छ। उसले जति पटक बिहे गर्छे उसको थर हस्बेन्डको थरसँग जोडिने भएकाले उसको कुलदेवता पनि हस्बेन्डकै कुलदेवता हुन्छ। हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।